सरकारको नीति तथा कार्यक्रममाथि छलफलको दोस्रो दिन प्रतिनिधि सभामा नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले बैठकको सुरुमै अवरोध सिर्जना गरे। नागरिक उन्मुक्तिका संस्थापन अध्यक्ष रेशम चौधरीलाई गैरकानुनी तरिकाले पक्राउ गरेर मानमर्दन गरेको भन्दै उनीहरूले सदन अवरुद्ध गरेका हुन्। नाउपा र जनमतका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुखले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं सांसद रञ्जिता श्रेष्ठलाई सभामुख देवराज घिमिरेले बोल्न समय दिएका थिए। त्यसपछि संसद बैठक अगाडि बढे पनि शून्य समयमा सांसदहरूले बोल्ने क्रम सकिएपछि फेरि नाउपा र जनमतका सांसदहरूले उठेर सदन अवरुद्ध गरेका थिए। सभामुख घिमिरेले सदन सञ्चालनमा सहयोग गर्न भन्दै पटक पटक आग्रह गरे पनि बस्न नमानेपछि केही बेर बैठक अवरुद्ध भएको थियो। यसक्रममा सभामुख घिमिरेले रेशम चौधरी पक्राउको विषयमा संसदमा उपस्थित भएर गृहमन्त्री रमेश लेखकले जवाब दिने जानकारी गराएपछि मात्र बैठक सञ्चालन भएको थियो।
माननीय सदस्यहरू, संसदमा उठेका विषयहरूमा, विभिन्न समयमा उठेका विषयहरूमा सरकारले जवाफ दिने हाम्रो नियमावली, परम्परा र परिपाटी रहेको कुराहरूको बारेमा यहाँहरू जानकार हुनुहुन्छ। म माननीय सदस्यहरूले आकस्मिक तथा शून्य समयमा उठाउनुभएका विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
मंगलबारको बैठकमा पनि सांसदहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला चल्यो। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरू विषयवस्तुभन्दा बाहिर गएर आफ्नो आक्रोश पोख्नमै केन्द्रित देखिन्थे। यसक्रममा नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति आगो ओकले। सोमबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै माओवादी अध्यक्ष प्रचण्डले लगाएको आरोपमा सांसद भट्टराईले प्रतिवाद गरे। प्रचण्डले यो सरकार अपराकृतिक र स्वार्थ समूह बिचौलियादेखि सञ्चालित रहेको आरोप लगाएका थिए। त्यसको जवाफमा भट्टराईले प्रचण्डलाई सिसाको घरभित्र बसेर अर्काका घरमा ढुङ्गा हान्ने मूर्खता नगर्न चेतावनी दिए। संविधानको धारा 76 अनुसार प्रचण्डको नेतृत्वमा सरकारभन्दा प्राकृतिक हुने, त्यही व्यवस्था अनुसार केपी ओलीको नेतृत्वमा सरकारभन्दा कसरी असंवैधानिक हुने भन्दै प्रतिप्रश्न गरे। सांसद भट्टराईले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएको विषयमा माओवादीले विरोध गरेकोमा पनि आपत्ति जनाए। उनले तत्कालीन प्रचण्ड सरकारले त प्रधान सेनापति र मुख्य सचिवलाई नै हटाएको विषय स्मरण गराउँदै एकजना सहसचिवलाई सरकारले हटाउँदा प्रचण्डले मुटु नै फुटेको जस्तो गरेको उल्लेख गरे।
विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुन संविधानको व्याख्या उहाँले गर्नुभयो?
सत्ता र प्रतिपक्षको आरोप प्रत्यारोपका बीच नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सांसदहरूले संसदमा उठाएका प्रश्नको जवाब दिन सरकार गम्भीर बन्नुपर्ने बताए। मंगलबारको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सांसदहरूले उठाएका प्रश्नमा सरकार गम्भीर भएर जवाब दिनुपर्ने माग गरे। नागरिकका प्रश्नमा सरकार समाधानतिर नगएको उनको आरोप थियो।
प्रश्न जिज्ञासा संसदमा दैनिक हामीले राखिरहेका छौँ। यी जनताका प्रश्न हुन्, यी जनप्रतिनिधिका प्रश्न हुन्, यी सुशासनसँग सम्बन्धित प्रश्न हुन्, यी राष्ट्र निर्माण गर्नेसँग सम्बन्धित प्रश्न हुन्। तर सरकार समाधानतिर होइन, जवाब पनि दिन तयार छैन। यो गैर जिम्मेवारी किन? सभामुख महोदयलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि शून्य समय शून्यमा उडाउनको लागि हो भने बन्द गरौँ।
सहकारी प्रकरणमा मुछिएर लामो समय मौन रहेका नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले मंगलबारको बैठकमा राज संस्थालाई मरिसकेको बाघको संज्ञा दिए। 2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै लखेट्दै लैजाँदा भिरबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधमा बोकेर यो जिउँदैछ जिउँदैछ भनेर आउँदैमा गणतन्त्रवादीहरूले पनि जिउँदैछ कि भने जस्तो गरी लात्ताले हानेको टिप्पणी गरे। उनले त्यसको सिनो बोक्नेको काँध पनि गनाउँदै भन्दै छेडखानी गरे।
2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिरबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसकेको बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि।
यता प्रतिपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत वर्ष असार 17 गते भएको 7 बुँदे सहमति कार्यान्वयनमा नगएको र मजाकको विषय बनेको टिप्पणी गरे। सांसद वाग्लेले झन्डै 2/3 सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र यो कुरा अनौपचारिक रूपमा सत्तारूढ दलभित्रैका नेताहरूले स्वीकार्न थालेको जिकिर गरे। उनले सरकार बनेको यतिका समयसम्म संविधान संशोधनको एउटा प्रस्तावना समेत कार्यान्वयन नभएको बताए। साथै नीति तथा कार्यक्रम सधैँ कर्मकाण्डी हुने गरेको उनको टिप्पणी थियो।
सात बुँदेमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ। संविधान संशोधनको एउटा पनि बुँदा प्रस्तावित छैन, 10-11 महिना भइसक्यो। र अर्थतन्त्र तङ्ग्र्याउने कुरा पनि आउटसोर्सिङ गरिएको छ, एउटा प्रतिवेदनमा कुनै एक्सन लिएको छैन।
यस्तै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नीति तथा कार्यक्रम ल्याउने परम्परा बनेको भन्दै यसको औचित्य नभएको जिकिर गरे। उनले नीति तथा कार्यक्रम ल्याउने र त्यसमाथि टीका टिप्पणी गर्नुको मात्रै अर्थ नरहेको उल्लेख गर्दै सांसदले दिएका सुझाव समेटेर बजेट आउने विषय पत्याउन नसकिने बताए।